स्वर्णिम वाग्लेलाई गोल्डन सल्युट हान्छु आज चाहिँ।
ए, आज चाहिँ सल्युट हान्ने।
स्वर्णिम वाग्लेलाई गोल्डन सल्युट। अहिलेको सरकार आए पछाडिको सबैभन्दा राम्रो हो, सबैभन्दा राम्रो हो राज्यको लागि, सबैभन्दा र देश र जनताका लागि कति राम्रो, कति राम्रो। यो त यहाँ त सरकारले त यस्तो राम्रो प्रोग्राम हो नि। स्वर्णिम वाग्लेलाई गोल्डन सल्युट हान्छु आज चाहिँ।
भनेपछि जति युट्युबमा आलोचना गरे नि सरकारले सुन्न चाहिँ सुनिरहेको हुँदो रहेछ होइन?
तारन्तार कराइरहे पछाडि के हो यो भन्ने कुरा हुन्छ नि। म सांसद जितेर गएको थिएँ भने नि, गएको भए म 500 र 1000को नोट हटाउ भए मात्रै भन्थेँ, हरकतभन्दा पनि खत्तम भएर।
आज हामीसँग कुराकानी गर्न राजनीतिक विश्लेषक बोधराज न्यौपाने हुनुहुन्छ। सर, स्वागत छ।
हजुर नमस्कार।
सरकारले वस्तु तथा सामानको खरिदमा अनलाइन भुक्तानी गरे बापत अथवा त्यसको आधिकारिक बिल लिए बापत त्यसलाई चाहिँ चिट्ठा उपहार कार्यक्रम ल्यायो। त्यो आजैबाट सुरु भयो। एकजनालाई 10 लाख पर्यो, हरेक दिन 1-1 लाख पनि पर्दै जाने पनि खालको ल्यायो। यो सरकारले जनतालाई अथवा ग्राहकलाई चाहिँ आकर्षित बनाउने योजना ल्यायो होइन? अर्थमन्त्रीको राम्रो कुरा होइन?
राम्रो होइन, देशको लागि अब अर्थतन्त्रको चुहावट नियन्त्रणको मेरुदण्ड हो यो त। म अर्थ मन्त्रालयमा धेरै यहाँभन्दा अगाडिका म अर्थमन्त्रीहरूबाट धेरैबाट गएको थिएँ मैले, यो प्रयोग गर्नुपर्छ भनेर।
भनेपछि यो चाहिँ अर्थमन्त्रीले एकदम राम्रो काम गरे।
यसलाई अहिलेको सरकार आए पछाडिको सबैभन्दा राम्रो हो, सबैभन्दा राम्रो हो राज्यको लागि, सबैभन्दा र देश र जनताका लागि कति राम्रो, कति राम्रो। यो त स्वर्णिम वाग्लेलाई गोल्डन सल्युट हान्छु आज चाहिँ।
ए, आज चाहिँ सल्युट हान्ने,
स्वर्णिम वाग्लेलाई गोल्डन सल्युट।
नभए त अस्तिसम्म त राजीनामा माग्नुहुन्थ्यो।
मा अर्को बजेट ल्याउँदैन भनेको थियो। हेर्नुहोस् अहिलेको राजस्व, अब यसलाई कन्टिन्यू लिएर जाने भनेदेखि यो अधुरो छ, हेर्नुहोस् यो कन्टिन्यू लिएर जाने भने 18 खरब माथिको राजस्व, आन्तरिक राजस्व, दर बढाउनु पर्दैन, त्यो किन्ने खोज्नु पर्यो अस्तिको त 3% र 5%।
होइन, 15 दिनमा एकजनाले 10 लाख रुपियाँ प्राइस परेर चाहिँ राजस्व बढ्छ, कसरी बढ्छ, के हो?
चुइने ठाउँ सिद्धिएन भने यहाँ त सरकारले त यस्तो राम्रो प्रोग्राम हो नि। मैले त के भनेको थिएँ भने अस्ति अर्थ मन्त्रालय गएर उत्तरजीसँग कुरा गर्दाखेरि, मैले राजस्व सचिवसँग कुरा गर्दाखेरि मैले त 100 जनालाई, 200 जनालाई एक महिनामा 200 जनालाई 1-1 लाख र 10 जनालाई 10-10 लाख दिनुपर्छ भनेको थिएँ। उहाँहरूलाई अब त्यो अलिकति अनुभव भएन के गर्नुपर्छ भन्ने हो, यो प्र्याक्टिसको हो, तैपनि सुरुवात भयो नि त यो। त्यो भनेको थिएँ। यो यसले पुग्दैन फेरि, यसले 15-16 खरबभन्दा उठ्दैन, राजस्व लक्ष्यभन्दा माथि जान्छ यसपालि। हेर्नुहोस् यसपालि राजस्व लक्ष्यभन्दा माथि।
तर मान्छे कन्फ्युज भइरहेछन् कि कसरी सरकारले यसरी प्राइस दिन सक्छ भनेर।
मैले बजेट आउँदा दिन जुन बोलेको थिएँ नि, हाइट दिन किन नसकिने, कस्तो कुरा गर्नुहुन्छ, दिन सकिन्छ भने कसले बुझ्दैन त्यसले भन्दैन। मैले 36 करोड जम्मा कस्तो हामीले कसरी हिसाब गरेका छौँ हेर्नुहोस्, 10 जनालाई महिनाको एकचोटि 10 लाख दिने, अहिले जम्मा 2 जनालाई दिन्छ 10 लाख, 20 लाख र अनि 15 लाख 30 लाख गरेर 50 लाख मात्रै सरकारले आँट्यो।
10-10 लाख मासिक।
मैले 3 करोडको प्रपोजल बोकेर गयो, के प्रस्ताव बोकेर गएको हो होइन। 3 करोड रुपियाँ पैसा चाहिन्छ। सबैभन्दा मेरो त एडभान्स छँदैछ, 500 हजारको नोट हटाउने, सिङ्गल खाता बनाउने, अन्तिम उपभोक्ताले तिरेको कर सोझो राजस्व खातामा पुर्याउने, त्यस पछाडि हर्जान जरिमाना खाली, राजस्व बक्यौता चाहिँदैन, जरिमाना लिन पाइँदैन। यो नारासहित भोट माग्न हिँडेका मान्छे म, जसले पटक पटक कराउँदै जाँदा युट्युबमा बोलेको मेरो सबैभन्दा ठुलो उपलब्धि नै यही हो।
भनेपछि जति युट्युबमा आलोचना गरे नि सरकारले सुन्न चाहिँ सुनिरहेको हुँदो रहेछ होइन?
होइन तर तारन्तार कराइरहे पछाडि के हो यो भन्ने कुरा हुन्छ नि। म सांसद जितेर गएको थिएँ भने नि, गएको भए म 500 र 1000को नोट हटाउ भए मात्रै भन्थेँ, हरकतभन्दा पनि खत्तम भएर। हेर्नुहोस् है, खत्तम भएर किन मैले पहिलोचोटि बोल्थेँ मान्छेले के बोले भने जस्तो हुन्थ्यो, केहीले सुन्थे। दोस्रोचोटि बोल्थे केहीले सुन्थे, तेस्रो पटक बोल्थे केहीले सुन्थे, चौथो पटक बोल्थे टाइम पायो कि त्यति हो, 1 मिनटमा भन्नु कति थियो र होइन, त्यति भन्थे। 3 पटक 4 पटक, चौथो पटकदेखि मान्छेलाई यति इरिटेसन आउँथ्यो नि मेरो लागि, यसले योभन्दा सिवाय अरू केही जानेको छैन कि क्या हो भनेर भन्थे। दसौँ पटक पुगे पछाडि होइन यसले किन यही भनिरहेछ, म त अन्त पनि त अन्य कुरा नि बोल्छु, बौला भनौँ भनेदेखि सत्य कुरो गर्छ, सदना गए पछाडि यही मात्र कुरो किन गर्छ। म त आएर सब तपाईँहरूसँग अन्तर्वार्ता पनि दिइरहेको थिएँ, अन्य अन्य कुरा पनि गर्थेँ। सरकारले के गर्दैछ, तपाईँहरूका के छन् समस्याहरू भनिदिनुहोस्, मेरो त्यो युट्युब च्यानलमा भनिदिनुहोस्, म गएर बोल्छु भनेर भन्थेँ म। तर यसलाई तारन्तार भने पछाडि जनताले के गर्थ्यो भने पटक पटक किन भन्नु यसले, अनि जनतालाई के भन्छ अरे त्यो त्यही 500 हजारको नोट हटाउने होइन भनेर म त पुरै ब्रान्डेड भइसकेका हुन्थेँ। त्यस पछाडि सोच्न बाध्य हुन्थ्यो जनता। अनि जो त्यस पछाडि त्यसको उपयोगिताको बारेमा हामीले त बाहिर बोलिसकेका हुन्थ्यौँ, सदना पो त्यति मात्रै बोल्थ्यौँ त, बाहिर गएर यसको बारेमा प्रस्ट्याउँदै जान्थ्यौँ। त्यसपछि त तपाईँको अटोमेटिकली जनता आफै सहभागी भइहाल्थ्यो नि। अहिलेको कुरो छ नि, जम्मा सरकारले 3 करोड रुपियाँ कति बाँड्ने भयो अहिले?
एक महिनामा 50 लाख।
50 लाख, 50 लाख भने 6 करोड रुपियाँ पैसा। मैले भनेको 36 करोडको प्रस्ताव, 6 करोड नै जाँदैन, जाने त जम्मा 4.5 करोड हो, 4.5 करोड मात्रै जान्छ। यो चिट्ठाबाट पर्दाखेरि 25% आयकर कट्टी गरेर 1 लाख पर्नेले 75,000 पाउँछ, 10 लाख पर्नेले 7.5 लाख पाउँछ। हेर्नुहोस् है, मैले चाहिँ त्यो 36 किनभने यतिका निम्ति मान्छेले लोभ गरेन नि त। महिनाको यसरी हामीले 15 दिन गर्ने हो भनेदेखि 100 जनालाई 1 लाख 1 करोड र 5 जनालाई 10 लाख गरेर 50 लाख र महिनाको दुईचोटि दिँदाखेरि 1 करोडको दरले यसरी पैसा दिँदाखेरि तपाईँको टोल छिमेकको जम्मै मान्छेले पाउँदै जान्छ, पाउँदै जान्छ नि। अनि त्यसको नि पायो, ऊ बिल छोड्छ, त्यो चिट्ठाको भाग्यशाली चिट्ठाको टिकटको रूपमा लिन्छ उसले बिललाई। अब बिल यसरी जाने भइसके पछाडि बीज ग्राहकले छोड्दैन, उसले के गर्छ, अब उसले दिनुपर्छ। अब हामीले के भन्न पाउँछौँ, फर्महरू तिमीहरूको अपडेट राख है, डिफल्ट फर्मको जरिवाना हुन्छ, त्यसमाथि मात्रै हामी फुल अडिट हेर्छौँ। पुरस्कार परे पछाडि त्यो क्रस म्याच भयो नि त, ट्र्याक गर्न पाइयो नि त, ट्र्याक गर्न पाउने बित्तिकै गयो। न्युरोडा भिड लाग्दैन भने कस्तो कुरो गरे तपाईँले, पार्किङको समस्या पर्दैन, यो त्यस्तो मजा काम हो नि।
होइन, यसरी महिनाको 50 लाख रुपियाँ त्यो खर्च गरेर कसरी राज्यको आम्दानी हुन्छ भन्नु त?
यहाँ सुन्नुहोस्, अब सुन्नुहोस्, यहाँ 50 लाख होइन 36 करोड भनेर 3 करोड आमा राज्यको आम्दानी 3 खरब बढी रासो उठ्छ अनि 30 करोड। अहिले तपाईँको अनुसन्धान गर्न अनुगमन गर्नलाई सरकारले कति कर्मचारी राख्नुपर्छ, कति कर्मचारी राख्नुपर्छ र त्यसलाई दिने तलब र पेन्सन कति हुन्छ होला मलाई हिसाब गर्नुहोस्। पब्लिक आफै भाग लिइदियो, त्यहाँ फ्रीको मान्छे पायो। जस्तो अब म तपाईँलाई एउटा भन्छु, युट्युबले कतिवटा भिडियो बनाएर हाल्छ दिनमा?
हेरी हेरी आफ्नो खुसीले।
होइन, युट्युबरले पो हाल्छ, युट्युबले चाहिँ कति हाल्छ ल भन्नुहोस्? युट्युबको साउले
युट्युबको साउले हाल्दैन, बनाउँदैन, बनाउँदैन।
बनाउँछ, अनि हेर्नेले पैसा तिर्छ, भिडियो बनाउनेले भिडियो रेकर्ड गर्छ। युट्युबमा भिडियो बनाउने मान्छे कति छन्? अनि ऊ आफूलाई चाहिए जति कमाइ त्योबाट लिन्छ, अनि भिडियो हालिराख्नु भनेर प्रोत्साहन भत्ता तपाईँहरूलाई दिन्छ। त्यही युट्युबर हो राज्य। युट्युबरले केही पनि भिडियो हाल्नु पर्दैन।
भनेपछि युट्युबको साउ हो राज्य अहिले।
हो, यो चिट्ठाको साउ नै राज्य हो। यसले के गरो, तपाईँको भन्सारमा गएर 3 किलो किन खोज्न जानुपर्छ भने आफै भन्सारबाट स्वयं बनाएर ल्याउँछ मान्छेले।
बिल बनाएर
बिल नभई बेच्न पाइँदैन, नभएको किन्दै नकिन्ने के बेच्या देखाउने? खरिद बिक्रीको समावेशन मिलाउनु पऱ्यो कि परेन? कसैले बिल चढ पछाडि सागमा नै लाए हुन्छ भनेको छु मैले त। सागमा नि भ्याट 13%, 2% तेरो सागको होइन, आफै फलाएर खा, पैसा भ्याट लागेन, नत्र किनेर खान्छस् भ्याटतिर।
सागमा नि कर ब्याट।
अनि त्यसमा अझ मेरो त एडभान्स प्लान छ यसमा। अहिलेलाई चिठा यो दीर्घकालीन होइन, अल्पकालीन होइन, यो 3 महिना 1 लाखमा हेर्नुहोस्। अझै मेरो सुझाव, असोज लाग्दाखेरि यसपालि हाम्रो 76-77 अरब बराबरको भ्याट बिलहरूको पेस भएको छ चिठा, यो खरबभन्दा माथि जान्छ। अर्को महिना हेर्नुहोस् न, खरबभन्दा माथि जान्छ यो। र यही राखो, यही रेसो राखो भने नि यो फेरि खरबबाट माथितिर बढ्दैन, ल अफ डिमिनिसिङ रिटर्न लागु हुन्छ। भने मान्छेलाई त्यो चिठा अब जम्मा कति 3 करोड नेपालीलाई एउटै नेपालीले 30 दिना किने बिल, 30 दिना किन्दाखेरि बिल उसँग के कति 50वटा बिल होला, 50वटा बिल भनेर पछाडि 3 करोड इन्टु त्यसलाई राख्नुहोस्, एभरेज तपाईँको 5वटा बिल होला, 4 करोड माध्यममा 200 जनालाई पर्ने हो। प्रोबेबिलिटी एकदम न्यून हुन्छ। त्यस कारण जति गरेर नि पर्दैन, मान्छेले फेरि छली गर्न थाल्छ। तर यसलाई आकर्षणको भोलम बनाउनका लागि चाहिँ कम्तीमा 200 जनालाई 1 लाख र 10 जनालाई 10 लाख दियो भने चाहिँ यो 210 जनाले हरेक महिना चिठा पाउँछ देशभरिबाट। हेर्नुहोस्, देशभरिबाट पाउँदा कहिले तपाईँको टोलकोले पाउँछ, कहिले उताको टोलले पाउँछ, उसले होइन, आइफोन किने मेरो भ्याट बिलबाट पैसा आएको भनेर भन्छ उसले। मलाई चिठा कसैले बिल छोड्दैन, बिल नछोडे पछाडि बार्गेनिङ बन्द भयो, सिद्धियो। कहाँको पसलमा गएर बस्नुहुन्छ उसले एकुरेट रेट राख्छ।
तर अहिले बिल छोड्दैन भन्दाखेरि एउटा समस्या आइरहेछ भन्ने छ।
के
जस्तो उपभोक्ताले वस्तु तथा सामान खरिद गरिसकेपछि जुन बिल दिन्छ नि, भ्याट बिल चाहिने हो भने त्यसमा 13% थपेर मात्रै दिन्छु भन्दा रहेछ,
त्यस्तो हुँदैन नि। कस्तो कुरो गरे तपाईँले, जनताले बुझेको छैन नि। 13% त भ्याट लाग्यो भन्छ उसले, होइन? भ्याट बिल नदिनलाई
एमआरपीमा 13% थपेर दिन्छु भन्दो रहेछ।
एमआरपीमा 13% लाग्दैन, एमआरपी भित्रै 13% हुन्छ।
तर अहिले उपभोक्ता त्यसरी नै ठगिरहेछ नि।
उपभोक्ता छैन, उपभोक्तालाई भन्नु पर्यो नि, तेरो रेट भनेको बिल तिरेको जति रुपियाँ तिर्या हो भ्याटसहित त्यति तिर्ने हो, त्यसमा भ्याट थप्ने होइन। भ्याट भनेको मूल्य कस्तो हुन्छ भने तपाईँको मैले 100 रुपियाँको सामान किनेँ भने त्यो 100को सामान मैले बजारमा बेचेँ र म चाहिँ सुरुको चाहिँ भ्याटको होइन उत्पत्ति गर्ने भएन, म भ्याट उत्पत्ति गरेँ भने मैले 13% सुरुकोले तिर्छु। त्यो सामान मैले तपाईँलाई बेचेँ भने तपाईँले 13% पछाडि नाफा खानुहुन्छ नि, कति 20 रुपियाँ नाफा खानुभयो, तपाईँले किन्दा 113ले किन्नुभयो, बुझ्नुभयो नि। अब तपाईँको नाफा 20 रुपियाँ जोड्नुहोस्, 133को 13% पाउने हो। तपाईँको 20 रुपियाँको मात्र जोडिएर तपाईँलाई 13 रुपियाँ क्लेमबाट पाउनुहुन्छ, बिल खरिदबाट। यो पसलले भाग लिन पाउँदैन, यो चिठामा उपभोक्ताले लिने हो। अनि मैले 13 रुपियाँ तिर्छु, तपाईँले 20 रुपियाँ नाफा खाएको हुनाले 2 रुपियाँ 60 पैसा तपाईँले तिर्नुहुन्छ गरेर 15 रुपियाँ 60 पैसा राजस्व खातामा जान्छ। 5 खरबभन्दा माथितिर राजस्व बढी उठ्छ। 1 लाख रुपियाँ तलब खुवाउन पाइन्छ आगाउँको साल कर्मचारीलाई, भ्याटको पैसाले पुग्छ, अरू त कति कति। अब सुन्नुहोस्, 5 खरब रुपियाँ पैसा 4 देखि 5 खरब राजस्व भ्याट शीर्षकबाट उठ्यो, 2 देखि 2-2.5 खरब रुपियाँ पैसा पेट्रोलियम पदार्थबाट उठ्यो, 2 खरब जति पैसा तपाईँको गाडी आयात गर्दाखेरिको उठ्यो, 5 2 7 2 कति भयो, 9 खरब भयो।
9।
अनि तपाईँको अब घर जग्गाहरूबाट 4 खरब उठ्यो, 13 खरब भयो हो। अब सञ्चार माध्यमबाट 1 खरब 30 अरब, 1 खरब 30 अरब तपाईँहरूले तिरे, तपाईँले युट्युबबाट आउँदाखेरि छ नि 6000 हाले त्यो नि जोडिन्छ। 80 खरब रुपियाँ पैसा बैङ्कमा ब्याज छ, बैङ्क तथा वित्तीय संस्थाले 1.5 खरब तिर्छन्। 80 खरब रुपियाँ पैसा बैङ्कमा निक्षेप छ, निक्षेपको ब्याजको 6% च्वाट हो, हो कि होइन भन्नु न, त्यहाँ जान्छ। त्यो जम्मै गर्नुहोस्। 80 खरबको ब्याज कति? 8 छक्का 48, 5 खरब, 5 खरबको 6% कति? 30 अरब। 30 अरब नेपाल सरकारले पहिला कर कट्टी गरेर तपाईँको खाता हाल्ने हो, अटोमेटिकली जान्छ त्यो पैसा राजस्व सङ्कलनमा गइसक्यो। गत वर्षको 4 खरब अहिले वर्षको निस्केर आइसकेको छैन। गत वर्षको वर्ष 3 खरब 84 अरब रुपियाँ पैसा मालपोत कार्यालयहरूबाट, 135वटा मालपोत कार्यालयबाट 3 खरब 84 अरब रुपियाँ पैसा राजस्व सङ्कलन भएको छ। अब सम्पत्ति कर अनि तपाईँका फर्महरूले दर्ता शुल्कका कर, आन्तरिक राजस्वतिर तपाईँले हेर्नुहोस्, त्यो कर हेर्नुहोस्, तपाईँको इन्कम ट्याक्सहरू हेर्नुहोस्। अब तपाईँका यी फ्याक्ट्रीहरूले तिर्ने करहरू हेर्नुहोस्, तपाईँले भ्याट भने पछाडि त्यो आइसक्यो। अब तपाईँले अब सुनहरू आयात गर्दाखेरि सुनमा तपाईँको 10% हो, दिनको 20 किलो भने दिनको 2 किलो सुन हो राज्यले पाउने, दिनको 2 किलो सुन। 2 किलो सुनमा 1 तोलामा 50 तोला हुन्छ, इन्टु अनिखेर भाउ बजार भाउले गिणान गर्नु न, एक दिनको त हो नि त्यो, कति हुन्छ? यो चुहावट रोक्नेको लागि सबैभन्दा ठुलो यो त यो आह्वान बोकेर नारा लाएर 79 सालमा भोट माग्न जाँदाखेरि नारा थियो मेरो, तपाईँलाई पोस्टर लिएर देखाउँछु, राजस्व बक्यौता चाहिँदैन, जरिवाना लिन पाइँदैन। के गर्ने नारा लाउने म चुपो लाएर भयो भने भोट माग्न हिँडेको मेरो कार्यकर्ता श्रीमती, जनतालाई चित्त बुझे, जनताले सुनेन, धेरै सुन्नु।
भोट।
हर्जन जरिवाना कहिल्यै लाग्दैन, काहीँ केहीमा पनि लाग्दैन। तपाईँले गरेको गल्तीको पेनाल्टी छ नि, जरिवाना भनेको त्यो तपाईँको अपराधको जरिवाना मात्र लाग्छ, राजस्वमा जरिवाना लाग्दैन, बिलमा लाग्दैन, बिजुलीमा लाग्दैन, गाडीको दस्तुरमा लाग्दैन, जम्मै आउट, लाग्दै लाग्दैन क्या, लाग्दै लाग्दैन, त्यस्तो छ। त्यतिकै भने होइन नि। जस्तो तपाईँले मोटरसाइकल किनेको छ, तपाईँको मोटरसाइकलको कर कति? वर्षमा 5000।
साउन 31 गते सिङ्गल खाता भनेको छु नि त मैले त। सिङ्गल खाता बनाए पछाडि साउन 31 गते तपाईँको खातामा पैसा छैन भने माइनस 5,000 हुन्छ, राजस्व खातामा पैसा जान्छ, बैङ्कबाट उसले झिकेर लिएर जान्छ पैसा। तपाईँले असारको 31 गते लग्यो, साउन 27 गते तपाईँ कहाँ 25,000 आयो। अब तपाईँको खाता के हुन्छ? माइनस 5,000 प्लस 25,000 प्लस 20,000 मात्रै बाँकी रहन्छ। तिरिसके हुन्छ। जरिवाना तपाईँले कसरी तिर्ने? बगैँचा कहाँबाट रह्यो? त्यतिकै भनेको छैन। सिङ्गल एकाउन्टको सिङ्गल एकाउन्टमा एउटै डर भनेको मान्छेले भन्छ ह्याकिङ गर्दैन पैसा लैदिएला। जब सिङ्गल एकाउन्टको एउटै मात्रै छ, उपाय छैन बाबा, यो उपाय निकाले पछाडि नजान्नेले गर्छ त्यो काम, अनि समस्याहरू गर्दैन। आजै लागू गरिहाल्ने र मैले बोल्ने बित्तिकै लागू गर्ने बेला त्यसका साइड एन्ड इफेक्ट हेरिँदैन, त्यसको कन्ट्रोल गर्ने मेकानिजम खोजिँदैन। जस्तो मानिलिनुहोस्, व्यक्तिको खाता र व्यक्तिको खाता अथवा फर्मको खाता र फर्मको खाता राज्यभित्र मात्रै ट्रान्सफर हुन्छ। विदेशी भ्रमण गर्न आयो भने आउने बित्तिकै उसले एयरपोर्टमा बसेर सडकभित्र छिर्ने बित्तिकै आफ्नो पासपोर्ट राख्ने बित्तिकै सर एकाउन्ट नम्बर खोल्छ, उसलाई एकाउन्ट दिन्छ। अब तेरो एकाउन्टमा ट्रान्सफर गर पैसा, अब तेरो मोबाइलबाट क्युआर गर्न थाल र तँलाई इमिडिएट ठाउँको ठाउँ क्रेडिट कार्ड तिनीहरू के त्यो डेबिट कार्ड त्यहीँ दिइन्छ, उसको खातामा डेबिट कार्ड हुन्छ। जहाँसुकै जाऊ उसले पैसा तिर्न गर्नु जम्मै पाउँछ। लास्टमा एयरपोर्टबाट फर्किने बेला जान्छ, कति पैसा छ उसको, उसले त्यसलाई स्विच गर्छ, आफ्नो देश फर्काउँछ। न पर्यटक ठगिन्छ न कोही ठगिन्छ, यति इजिली काम हुन्छ। मान्छे बानी परे पछाडि फर्किँदैन यो काममा। जसरी अहिले झ्याला निस्केर बोलाउने गरेको थिएँ होइन भात पाएको भनेर, अहिले त झ्याला निस्किँदैन नि त, किचनबाटै मोबाइलमा एसएमएस गर्ने हो नि त। खाना रेडी भयो, पसिसकेको छ, खाना आउनुहोस् वा मिस कल ट्याक्क।
होइन, यति डिजिटल्ली कारोबार गर्न सहरी इलाकामा अलिकति इन्टरनेटको पहुँच भएको इलाकामा होला, तर ग्रामीण एरियामा त समस्या छ नि।
त्यो समस्या त्यो गाउँले समस्या होइन, त्यो सरकारको समस्या हो। उसँग पैसा कमाउने चाहिँ उसको समस्या हो, पैसा छ कि छैन खाता, खर्च गर्ने ठाउँ छ कि छैन त्यसको समस्या हो, नेट छ कि छैन उसको समस्या होइन।
अहिले त कमाउनै समस्या छ।
उसलाई त्यो चाहिँ समस्या हो, वास्तविक समस्या त उसको कमाइको समस्या हो, खर्च गर्ने समस्या होइन। तपाईँका गाउँमा अहिले इन्टरनेट बोकेर जो जो गएछन् नि घर घर, त्यो के गाउँले भिडियो हेर्न पाएनन् भनेर लग्या? गाउँले भिडियो हेर्न पाएनन् भनेर लग्या कि यी गाउँले नि मेरो नेटवर्क जोड्छन्, त्यस पछाडि महिना वर्षको 12,000 जोड्न पाइन्छ भनेर गएको, 10,000 खर्च लाग्छ, 3,000 नाफा हुन्छ एकजनाले जोड्ने बित्तिकै 3,000 नाफा कहाँ गएको हो। बिजुली लिएर जाने र नेटवर्क लिएर जाने काम राज्यको हो र राज्यका निकायको हो, त्यो प्रोभाइडर कम्पनीको हो, उनीहरू आफै जान्छन्। अनि त्यस पछाडि गएर जसरी बिजुली बत्ती हाम्रो गाउँ गाउँमा बिजुली पुऱ्याउँदाखेरि 3 घरका लागि 13वटा पोल राखेर, 3 घरका लागि 13वटा पोल राखेर बत्ती लगाइदिएको छ। त्यहाँ बत्ती बाल्ने मान्छेले महिना 20 युनिटभन्दा कममा हाल्छ, फ्री भनेको छ, फ्री भनेको छ। फ्रीमा बत्ती बाल्नेलाई 13वटा पोल हालिन्छ भने इन्टरनेट हालिँदैन, डाँडा राखिदिए पछाडि मोबाइलमा टिप्छ, डाँडा राखिदिए पछाडि मोबाइलमा टिप्छ। मोबाइलको तपाईँलाई अनलिमिटेड डाटा नै जम्मा 300 देखि 400 रुपियाँ तिरे पछाडि तपाईँको घर एडिएसएल जोड्ने दिन गए, एडिएसएलको टेप्रो काम लाग्दैन। यो गर्ने बित्तिकै तपाईँको मोबाइलमा सर्लक्कै टिप्छ। किनभने सबैले इन्टरनेट मोबाइलबाट वायरलेस इन्टरनेट लिने हो भनेदेखि टेलिकमहरूको काम हो आफूले आफ्नो ग्राहकलाई के दिने, भरपर्दो सुविधा दिने। अनि 300 रुपियाँ लियो भने 2 करोड मान्छेका हातमा मोबाइल हुन्छ, 3 दुना 600 करोडको मासिक टर्नओभर 6 अरबको कसले हाल्दैन? योचोटि डाँडा हालेर गएर खम्बा गाडेर 4वटा ऊ राखिदिए पछाडि आवश्यक पऱ्यो भने छाता उल्टो पारेर फर्काइदिएर राखे हुन्छ, भएन भने त्यति गर्दै हुन्छ होइन। अप्टिकल फाइबर गइसक्यो होइन, जताततै पुगिसक्यो होइन, अब पुगिसक्यो।
धेरै ठाउँ पुगिसक्यो, धेरै ठाउँ पुगिसक्यो।
अप्टिकल फाइबर गएको ठाउँको अनि त्यो डाँडा लिएर गएर तल अप्टिकल फाइबरको टावर, डाँडा लिएर गएर कनेक्टिभिटीको पावर, अनि रुखा फेदा टिप्दैन मोबाइल। त्यो जनताको कुराको खाँचो होइन। एउटा फेरि 20-22 अरबमा पर्छ, 20-22 अरब 22-25 अरब पर्ला, 25 अरबमा एउटा भाँडो किनेर लिएर गएर सानो सानो फुइँ उडाएर माथि छोडिदिनु भनेदेखि हामीलाई मात्र खटाउने काम गरिदिन्छ। त्यसलाई भन्छ स्याटेलाइट। टिपेन अनि सगरमाथाका डाँडाबाट कति परसम्म देखिन्छ, स्याटेलाइटबाट हेऱ्यो भने नेपाल कहाँनिर भेटिँदैन। गुगलमा हेरे तपाईँले नेपाल जहाँ खोज्यो त्यो माथि स्याटेलाइटबाट खिच्या फोटो हेरे होइन, आफ्नै स्याटेलाइट जान सक्छ। त्यो नेपाल टेलिकमले अथवा एनसेलको अब हातमा आइसके पछाडि वा एनसेललाई त स्याटेलाइटसहित हालेर आउने हो भनेदेखि अर्को 25 वर्षलाई दिन्छु भनौँ भनेदेखि भोलि बिहान पहिला स्याटेलाइट उडाएर आइपुग्छ, स्याटेलाइट भएको कम्पनी आइपुग्छ यहाँ, आउँदैन। अनि तपाईँ हामीलाई कतिमा दिन्छ थाहा छ? 300 रुपियाँ तिरे पछाडि अनलिमिटेड। अहिले तपाईँले जसरी एडिएसएल घरमा चलाउनुहुन्छ नि दसौँजनाले, त्यसै गरी पाउनुहुन्छ सबैलाई मोबाइलमा। यो उनीहरूको समस्या होइन, समस्या उनीहरूको त्यहाँ खर्च गर्ने पैसा चाहिँ कहाँबाट कमाउने, त्यो चाहिँ समस्या हो। त्यो अर्काको समस्या नखोज क्या, त्यो राज्यको लागू गर्ने भएपछि राज्यको समस्या हो। हामी नोट 500 हजारको नोट नराख्ने भने पछाडि डिजिटल करेन्सी चलाउनु पर्यो। नजान्नेलाई सिकाउने हो मात्र, कहाँनिर टिप्छ थाहा छैन, मोबाइल टु मोबाइल पनि सार्न मिल्छ। आउँदैछ अब डिजिटल ब्याङ्क, 500 हजारको नोट बाहिर जाँदैछ, बजारबाट जाँदैछ।
तर यो डिजिटल कारोबारका कुरा गरिराख्दाखेरि अहिले जनता ग्यास नपाएर छटपटीमा छन्।
अब 500 हजारको नोट देखिँदैन। यो यसको हलै त्यो डिजिटल हो, तपाईँलाई थाहा नै छैन।
अनि कस्तो कुरा गर्नुहुन्छ, डिजिटल हुने बित्तिकै घरमा भात पाक्छ?
त्यतिले हो। पहिला 500 र हजारको नोट दुईटालाई तपाईँले सर्लक्क बजारबाट सर्लक्क छाप्न छोड्नुहोस्। राष्ट्र बैङ्कलाई 500 र हजारको नोट ए नछाप भनेर थर्काउनुहोस् राष्ट्र बैङ्कलाई। त्यस पछाडि गएर बैङ्कलाई गएर प्राइभेट बैङ्कलाई गएर एउटै व्यक्तिको दुईवटा खाता भेटियो भने तँलाई कारबाही हुन्छ। उसको बचत राख्ने, फिक्स खाता राख्ने, तर ट्रान्जेक्सन हुने खाता एउटै हुनुपर्छ। एफडी राख्ने खाता भयो, त्यही एक एकाउन्टसँग एडजस्ट हुन्छ, एफडीमा बस्छ, एफडीको पैसा निकाल्न पाइएन, टाइमरी होल्ड भएर बस्यो होइन। तपाईँले अहिले भिडियो लन्च गर्दाखेरि भोलि बिहान 8 बजे हालिदिने भने पछाडि अहिले टाइमर राखेर छोडिदिए पछाडि 8 बजे आफै अटो हुन्छ होइन, त्यसै गरी अटो बन्छ त। अनि ह्याकरले कहाँबाट लान्छ? ट्रान्जेक्सन चाहिँ नेपालीबाट नेपालको एकाउन्टमा मात्रै हुन्छ, त्यो एकाउन्टको पैसा कन्भर्ट हुँदैन अर्को करेन्सीसँग। यति भनिदियो भने नि एकजनाले ह्याक गर भने मारिदिनुहोस्, कहाँ बुद्धि लडाएर बस्छ त्यत्रो दुःख गरेर, फाइदा हुँदैन भने। चाइनाबाट एटिएम ह्याक गरेर पैसा झारेर चोरेर लिएर गएको होइन, एटिएम मेसिनै भएन भने त्यो पैसा झार्नलाई चाइनाबाट यहाँ आउँछ। एकजना हङकङ बसेर ह्याक गरेर, अर्को यहाँ बसेर एटिएमबाट पैसा झारेर ऊ त्यहाँ पर पुगे पछाडि उसको पनि एटिएममा पैसै नभएको भएदेखि त्यो कपडा किन्ने यहाँ आउँछ नेपाल चाइनाबाट। नोट निकालिसके पछाडि बाहिर निस्किन्छ, च्यानल मिलाइसके पछाडि क्या साटेर डलर बनाएर लान पाइन्छ। त्यो भएको हुनाले एकजना हङकङ, तिनजना ढाका यहाँ, अनि दुईजना अर्को भूमिगत गिरोह अर्को, त्यसरी बस्छ। जब त्यो हुँदैन कहाँ जान्छ? अनि अर्को कुरो अपराध, जेल हाल्नु पर्दैन मान्छेलाई। तपाईँको खातामा मैले ह्याक गरेँ, ह्याक गरे पैसा त मलाई फाइदा पर्नु चाहियो नि त, मेरो खातामा लिएर अब तपाईँले उजुर गर्ने बित्तिकै मेरो खाताबाट यति पैसा हरायो, त्यो पैसा कहाँ गयो? विदिन मिनेट बोधराजको खाता मोबाइल ट्र्याक गर, कहाँनिर छ, अनामनगरमा खोज, त्यसलाई समातिहाल। एक घन्टाभित्र समातिन्छ मान्छे। अनि तपाईँको पैसा चोर्छु म, मेरो मोबाइलमा घन्टी आएको देख्ने बित्तिकै तपाईँको अर्कैले हालिदियो मेरो खाता, ठ्याक्क फोन गरेर त्यो एकाउन्ट नम्बरमा आए पछाडि मेरो एकाउन्टमा यसरी पैसा आयो, तपाईँले झुकिएर पठाएको के गरे हो, ल कन्फर्म गर्नुहोस्, म पैसा तपाईँलाई फिर्ता गरिदिन्छु। उल्टो पहिल्यै मैले बोलिसक्छु, होइन भने भोलि जागिनुपर्छ। तपाईँको अहिले फिनल्यान्डमा हेर्नुहोस् है, फिनल्यान्डमा तपाईँले मोबाइल लिएर गएर बाटामा लिएर गएर छोड्नुहोस्, चिया खाँदाखेरि टेबलमा राख्नुहोस्, त्यो टेबलमा अर्को मान्छेले आएर चिया खान पनि बस्दैन, चिया खान पनि बस्दैन। त्यो मोबाइल चिया खायो त्यहीँ बसेर, तर त्यो मोबाइल छुँदैन, छुँदैन भने जहाँ कति 3 दिन पछाडि ओहो मेरो मोबाइल कहाँ छोडेँ यार भनेर सम्झिनु भयो, म 3 दिनमा यो यो ठाउँमा गएको थिएँ, त्यो त्यो ठाउँ फर्केर जानुहोस्, तपाईँले छोडेको ठाउँमा सामान भेटिन्छ। राम राज्य रामका पाला मात्रै होइन, त्यहाँ छ अहिले। किन थाहा छ? भेटाको माल पनि चोरी समान हो।
तर अहिले पनि यहाँ राजसभाको सरकार आएपछि राम राज्य हुन्छ भन्थे, तर अहिले जताततै लाइनको कुरा एउटा छ। त्यो सँगसँगै अहिले प्रधानमन्त्री बालेन्द्र शाहले चाहिँ पार्टी सभापति लगायतकालाई केही कठोर निगरानीमा राखेको भन्ने विषय चर्चामा छ। यो सँगसँगै अहिले रासोपामा भाँडभैलोको स्थिति हो कि भन्ने छ। जस्तो प्रधान सभामुख डोलप्रसाद अर्यालले आज एकजना काङ्ग्रेसका सांसदले उठाएको प्रश्नको जवाब दिन सरकारलाई रुलिङ पनि गर्नुभएको छ। अब त्यो सँगसँगै अहिले रासोपाका सांसद रमेश प्रसाईले पनि प्रधानमन्त्री र मन्त्री क्वार्टरमा चाहिँ ग्यासको अभाव छ कि छैन, जनताको आवाज कहिले सुन्ने भनेर रासोपाकै सांसदहरूबाट घेराबन्दी पर्न थालिसकेका छन्।
राजनैतिक कुरो अर्को रह्यो र अहिलेसम्म यी मैले भनिहालेँ नि, सरकारमा भएका बालेनको कमजोरी भनेको, यो सरकारको कमजोरी भनेको रासोपामा अहिले निर्वाचित 150 जनामा 15 जना मान्छे मन्त्रालयमा गएर मन्त्रीको हैसियत देखाउन नसक्ने मान्छे अभाव छ जस्तो मलाई लाग्दैन, खडेरी परेको छ जस्तो मलाई लाग्दैन त्यहाँ छन्। तर यतिखेर बालेन शाहले लिएको ब्याजी समूह र होइन, अनि यहाँ रवि लामिछानेले पठाएका दुई तिनजना मान्छे होइन, ती दुई तिनजना मान्छेहरू तिनीहरूको पर्फर्मेन्स के गर्दैछ विराज भक्त श्रेष्ठ, त्यो चाहिँ मलाई थाहा भएन। विराज भाइ चाहिँ होइन, ऊ पनि कछुवाको गतिमा दौड्या देखाएको छु मैले होइन। मान्छे हेर्दाखेरि वैकुण्ठ मानन्धर जस्तो छ, दौडिनु पर्ने त्यति होइन, हाम्रो वैकुण्ठ मानन्धर जस्तो मान्छे देखिन्छ। मेरो सोचाइ त्यो थियो। आज ऊर्जा मन्त्रालयमा विराज भक्तको गतिविधि कछुवाको गतिसम्म छ, वैकुण्ठ मानन्धर हो। यो कारणले गर्दा यो आलोचना हुनु स्वाभाविक हो। अर्को भूराजनैतिक छ, अर्को शङ्का छ, मैले भनिहालेँ नि, मेरो प्रधानमन्त्री किन दुब्लायो? अहिले ढुङ्गा गाडी पचाउने बेलामा बैसमा
मेन्टेन होला नि, आफ्नो मेन्टेन होला नि,
हाइट मेन्टेन त दारी झुसी देख्दैखेरिको, तनाव देख्दैखेरिको केटो होइन, त्यस्तो र्यापानी केटो झ्याप्पा छ यार।
किन दुब्लायो त त्यसमा, किन चिन्ता भयो?
कि विदेशी तनाव हो कि दलभित्रको च्यापुवा हो कि अर्को कानुनी रूपमा कष्ट हो कि विपक्षीहरूले च्याप्या हो। सरकारमा बसे पछाडि तनाव बढी भयो प्रधानमन्त्रीलाई।
सरकारमा बसेपछि त तनावै हुन्छ नि, हुनु
कस्तो अनि सुशील कोइराला मोटाउने, माधव नेपालको दारी काट्न मिल्ने गरी सेतो या माल यति झुन्ने नि प्रधानमन्त्री हुँदाखेरि ती 67 र 70 वर्षका होइन, औषधि शुद्ध खुवाउनु पर्ने मान्छे, औषधि शुद्ध खुवाउनु पर्ने मान्छे चाहिँ पोटिला हुने, अनि मेरो 36 वर्षको मान्छे चाहिँ केटो ढुङ्गो खानी पचाउने बेला मान्छे, अनि त्यो चाहिँ जिङ्ग्रिङ्गो हुने, ज्यादा दबाब भयो, प्रभाव पर्यो। त्यही तपाईँले अघि भन्नुभयो सांसदहरू अब के फेरि सांसद कहाँ छन्, भए जम्मै 17 थातीबाट लिएर आएको छ। यही पाराले रासोपा गयो, यसलाई सुधार गर्ने भन्दै त कहाँ रासोपा पार्टी हुन्छ?
के हुन्छ पार्टी होइन,
त्यो त भन्छ त्यो के अरे त्यो सिने खोरा कि के अरे त्यो सिसडोल बन्छ, रासोपा बन्छ र त्यो। बालेन र रवि फुट्ने जाने यताउति यिनीहरूले आफैले गडबड गर्ने हो भनेदेखि नि हिजोको भीमराव ऐन समूह जस्तो यहाँ खडा भयो भने नि रासोपा भनेको राष्ट्रिय स्वतन्त्र पार्टी रासोपा होइन, रासिपा भनेर राख्नुपर्छ नाम,
के हो राशिपा भन्दाखेरि?
राष्ट्रिय सिसडोल पार्टी। खराब जति एकै ठाउँ हुन्छ नि थोरै जति।
त्यसो हामी अन्त्यमा पनि
यिनलाई फेरि सुन्नुहोस् है, यो व्यङ्ग्यको लागि ठोक्या हो, सुध्रिने ठाउँ छ, अवसर छ होइन, यिनीहरूसँग समय छ, अध्ययन गर्ने ठाउँ छ होइन। Working and earning and working, काम गर्दै कमाउँदै भन्ने विभिन्न शब्दहरू छन् नि, यिनीहरूलाई त त्यही अपर्च्युनिटी छ। सिक्दै काम गर्दै सिक्दै काम गर्दै सिक्दै ट्रेडिङ लियो काम गर, कति फास्ट हुन्छ यहाँ। मोबाइल हाता राखेर यसरी यसरी चलाउने भने मान्छेले 3 दिनमा मोबाइल चलाउनु सिक्दैन। संसदमा यसरी बोल्ने भनेर बिहान सिकाइदिने, बेलुका गएर त्यहाँ बोल्ने, क्या दामी हुन्छ। एउटा कुरा जानिराख, मैले जानेको कुरो भन्छु, सबैलाई थाहा होला, सबैलाई थाहा होला, चिन्ने मान्छे नै भन्छु म। ए.के. चौधरी, अरुण कुमार चौधरीले मिनभवन कलेजमा स्टार्ट विषयको ट्युसन पढाउनुहुन्थ्यो। के क्लास बस्न म भ्याउँदिनँ थिएँ, काभ्रेको मास्टर म, ब्याचलर फर्स्ट इयर पढ्दाखेरि स्टार्ट विषय पढ्दाखेरि ट्युसन पढ्ने, बिहान बिहान ट्युसन पढ्ने, ट्युसन पढेर गएर म ऊ त्यहाँ बागबजार गएर छ नि, एके चौधरीले जे जे पढाएको छ त्यही त्यही पढाएर त्यही लेभलको विद्यार्थीसँग फी उठाएर खान्थेँ म। एके चौधरीले मलाई फ्रीमा पढाएको, एके चौधरीले पढाएको ट्युसन पेपर बोकेर गएर त्यहाँ हिसाब गरेर बागबजारमा बसेर सरस्वती क्याम्पस गएर उसो गरेर 30 जना विद्यार्थीलाई त्यही पैसा त्यही पढाउँथेँ। मलाई एके सरले के भने थाहा छ, तँलाई थाहा पाएका दिन तेरो खुट्टा भाँच्छन् भन्नुहुन्थ्यो। सुन्यो, तँलाई कुन दिन थाहा पाए पछाडि त्यो विद्यार्थीले थाहा पाउँछ तेरो खुट्टा बाँच्छ, यस्तो गर्छस् त भनेर गाली गर्नुहुन्थ्यो। अब मलाई पैसा दिएको थियो 2000 रुपियाँ पैसा, कोर्स कम्प्लिट 2000 पढाएको, सस्तो मास्टर आयो भने अनि पछाडि गाली गरे पछाडि आफूले भ्याउँदैन भनेर छोड्न लागेको हेर्नुहोस् है। अनि त्यो छोड्न लागेको के भयो थाहा छ तपाईँले? पढाउनु छोड्ने भनेर भने ती विद्यार्थीले के भने थाहा छ, नयाँ शिक्षक लिएर गएर राख्दै उसले पढाउने स्टाइल भएन छ, त्यो पुरानो शिक्षक ल्याउने भए हो होइन भने बिर्ताले भन्न थालिहाले। इन्स्टिच्युटमा बागबजारको आइस इन्स्टिच्युटमा सबै सहितै भनिदिन्छु नि, यहाँ पढाउँदाखेरि एके चौधरी छ पढ्ने, एके चौधरीले जे जे सिकाइदिनु भयो त्यही त्यही लिएर गएर अर्को विद्यार्थीलाई सिकाउने। एके चौधरीले मसँग फी नलिने, फेरि कारण चाहिँ नि फी नलिनु कारण उनी चाहिँ पाँच खालै गएर पढाउन पुगेका थिए स्कुलमा।
के कारण?
उनी पहिला चौधरी नि त, नेपाली अब हाम्रो भाषा पहाडिया भाषा नजान्ने नि त, उनले तराईको भाषा बोल्ने नि, तराईको भाषा म हामी नजान्ने नि त, फेरि स्कुल आउने भाषा नबुझेका कारणले यो मास्टर हुँदैन भनेर निकाले। त्यतिखेर नारा लाउनेमा अलिअलि बोल्ने छ नि त, चल्त पुर्त नि त, यत्रो फुच्चे कराएको मास्टर निक्लेर गएको होइन। त्यस पछाडि गएर उनी उग्रचण्डी नालामा आए, सुन्नुहोस् है, उग्रचण्डी नालामा उनी पढाउन आए। आए पछाडि त्यहाँ मामाले मेरो नाला फेरि मामा घर आएको बेला मामा छोराहरूसँग पढ्न गएको हेर्नु, त्यही मास्टर जो पहिला निकाले, ए हामीले त 4 दिनमा निकाले भनेर भनेको, त्यहाँ फेरि उही वार परिहाल्यो। त्यसपछि ट्युसन पढ्न गएको, पैसा तिर्ने शर्तमै गएको, त्यहाँ गए पछाडि घर कहाँ भनेर सोद्धाखेरि काभ्रे सर मलाई पढेर आएको भनेपछि ए त्यो स्कुलमा मैले नि पढाउनु गएँ, केही दिन बसेँ म भने पछाडि अनि त्यसो भनेपछि झगडा सम्झ्यो। अनि नाला उग्रचण्डीमा नि तपाईँले पढाएको हो भने हो, त्यो नालामा आए पछाडि त्यहाँ पनि पढाउनु भएन हुँदैन भनेर भने त म मामा घर आउँदाखेरि मैले भने त हो भने ए त्यो केटो तै होस्, यही हो शब्द, त्यो केटो तै होस् हो मैले भने अब भने ल त तेरो म्याथको जिम्मा मेरो, तैँले फी तिर्नु नि पर्दैन, के गर्नु नि पर्दैन, तँलाई पढाउने हो भनेर। म त अचम्म लाग्यो हेर्नु, अब खोज्दै पढ्न गएको किन त्यसो भन्यो भने ह्याट म लाटा तँलाई फाइदा थाहा नै छैन नि, त लाटाले त्यति नगरे भए म अहिले मास्टर हुन्थेँ, यहाँ कहाँ कलेजको लेक्चर हुन्थेँ, त्यसकारण तेरो गुण छ भाउ मलाई यही भनेर म त्यहीँ गएर पढाउँथेँ। अहिले पनि मेरो गुरुसँग राम्रो सम्बन्ध छ होइन, गुरुहरूसँग नराम्रो त मेरो कहिले पनि हुँदा पनि भएन छ होइन। म फेरि कलेजमा क्लास लिएर पढेको मान्छे होइन हेर्नुहोस् होइन, सबै म ट्युसन पेपर पढेर जुन जुन सर छ त्यही त्यही सरसँग गएर गाइडलाइन लिएर मात्रै पास गर्दै गएको। म 3 विषय पास गर्थेँ, 2 विषय बाँकी, त्यही भएर तेरो पढाइ कति भन्दाखेरि म 8 पास भन्थेँ म होइन। अब मैले पास गरेँ 10 कक्षासम्म त हो नि, एसएलसी पनि कम पारिदिया हो, अब बाँकी त ब्याक पेपर दिया हो। शुद्ध पास भने 10 कक्षा हो होइन, शुद्ध पास मेरो 10 कक्षा भन्छु मैले। तर मैले कलेजमै पढाएका विद्यार्थीले कलेज खोलेर बसेका छन्, यति त भन्न पाएँ नि, यति त भन्न पाएँ नि। अरू त ब्याक पेपर हो मेरो। 3 विषय पढ्ने, 5 खाल गएर जागिर खानुपर्छ, यहाँ आएर सरसँग ट्युसन पढ्ने। अब त्यो 5 खालको जागिरले तलब कति आउँथ्यो हेर्नुहोस् है, कति आउँथ्यो नि। अब पहिला सुरुमा निमावि नियुक्ति हो होइन, माविमा होइन, निमावि नियुक्ति हुँदाखेरि तपाईँको 2900 रुपियाँ तलब आउँथ्यो, जाने आउने भाडा, बाटा खाजा भात खानु पर्ने, पैसाले पुग्दैन थियो, कोठा भाडा तिर्नुपर्ने काठमाडौँमा, पढ्न पर्ने उहाँ, घर पाइक जागिर खाएको, पढाइ सिद्धे पछाडि घर नजिक हुन्छ भनेर त्यहाँ जागिर खाएको। के भयो भने अब यहाँ काठमाडौँ पनि खर्च पुगेन, अब बागबजार जान थाल्यो, बागबजारमा गए पछाडि साथीभाइ मिलेर ट्युसन पढाउनु थाल्यो। ट्युसन पढाउँदाखेरि शिक्षक पाइएन, सेन्टरै खोल्या हो ट्युसन सेन्टर, अनि विद्यार्थी त रोक्नु पऱ्यो। अनि चौधरीले जे पढाएको त्यही पढाउनु थाले, विद्यार्थी होल्ड गर्नलाई शिक्षक खोजुन्जेलसम्म होइन। अब पाइएन 15-20 दिनसम्म, 20 दिन पछाडि अर्को शिक्षक ल्याउँदाखेरि होइन, त्यसले पुरानो सरले पढाउने भए पाएको थियो नि, होइन फिर्ताले भन्न थाले। अब घोटिनु परेन, बाध्यताले पढाएको मैले। अनि त्यस पछाडि त बानी लगाइहाल्यो नि, बानी लगाए पछाडि त किन छोड्ने नि, माटो चढ्दै यहाँ पढाउनु थाल्यो होइन। अर्को सुन्नुहोस् है, अब हरेक कुराहरू मान्छेले त्यत्तिकै जान्दैन, जान्दछ। शिक्षा स्वास्थ्य सबैलाई फ्री गर्नलाई यो महत्त्वपूर्ण कोसेढुङ्गा हुन्छ। अब सिङ्गल खाता बनाउने र अन्तिम उताले तिरेको कर सिधै राजस्व खातामा पुर्याउने भनेदेखि र करदाताले अहिले चिठा दिएको छ, यो हुँदैन है सोडी, यो हुँदैन। यो अल्पकालीन उपाय मात्रै हो, यसले जनतालाई चेतना बढाउनलाई मात्रै काम गर्ने हो। भविष्यमा चिठा होइन, 10 लाख र 1 लाख होइन, हरेक बिल लिएर गएर एडजस्ट गरिसके पछाडि बिल बराबरको पैसाको 30% पैसा, 10% सामाजिक सुरक्षा कोष, 10% शिक्षा कोष, 10% स्वास्थ्य बिमा, तिनटामा राखिदिने। 10%ले 61 पुगे पछाडि त्यही पैसाले पेन्सन दिने, 15,000 20,000 सामाजिक सुरक्षा दिन सकिँदैन भन्नु पर्दैन, ए उनीहरूकै पैसा जम्मा गरिदिने हो, त्यही दिने हो, व्यवस्थापन राज्यले गर्ने। 61 पछि कर्मचारीलाई पनि पेन्सन दिनु पर्दैन, कसैको पनि परेन त्यसा। सुपर सेभिङ राखिदिने हो, पेन्सन त तपाईँको यही खर्चको पैसाले आइहाल्यो नि होइन, पेन्सन बुढेसकाललाई पेन्सन त ओल्ड एज पेन्सन यहाँबाट गर्ने। 10% पैसा लिएर गए पछाडि जम्मै बिरामी हुँदैनन्, जति बिरामी हुन्छन् सबैको सबै पैसा पुग्छ। यो सरकारी हस्पिटलमा 5 जना डाक्टर, 3000 जना बिरामी, 200 जनालाई चेक गर्नुपर्ने। अब यहाँ निजी हस्पिटल खोलेर बसिया छ, एक्सपर्ट डाक्टर राखेको छ, बिरामी को आउँछ भनेर कुरेर बसिया छ, उहाँ बिरामी कहिले सिद्धि लाएर घर जाउँला भनेर बसिया छ। सरकारीमा यस्तो हुन्छ, सबको बराबर हुन्छ। राज्यबाट सरकारीलाई पनि अनुदान जान्छ, प्राइभेटको पनि पेमेन्ट जान्छ। अनि 10% भए पछाडि इनफ पुग्छ 10 लाखसम्मको उपचार। पहिलो साल अलिकति उपचार खर्च लाग्छ, दोस्रो सालदेखि उपचार खर्च वात्तै घटेर डाक्टरको सङ्ख्या घटाउँ भने जस्तो घटाउनु पर्छ। यो 500 हजारको नोट हटाउँ, वकिलको सङ्ख्या घट्छ, लफडै पर्दैन, के गर्ने वकिल चाहियो। वकिलै कम भए पछि न्यायाधीश किन चाहियो, उसको पनि सङ्ख्या घट्छ। आहार विहार र व्यवहार मिल्ने बित्तिकै डाक्टर रोगी कम भए पछाडि डाक्टर कम भए पुग्यो नि, त्यो सङ्ख्या नि घट्छ। अनि अर्को कुन घट्छ? अडिटरको सङ्ख्या आउट। स्टेटमेन्ट ल्याउने बित्तिकै आय व्यय जम्मै देखिने भए पछाडि किन लेखा परीक्षण गर्नु पर्यो, ठिक लाग्ने त्यही त हो नि, त्यहीँबाट ट्याक्स तान्ने, लेखा परीक्षक आउट। यी 5 चिज घटे। अनि नेता पनि घटाउनुपर्छ है, 5वटा चिज घटाउनुपर्छ, नेता पनि घट्छन्। हेर्नुहोस् है, यो नेता घटाउने, डाक्टर घटाउने, अनि के घटाउने, वकिल घटाउने, न्यायाधीश घटाउने, अनि अडिटर घटाउने।
वकिल, अडिटर।
यी बेफाकको मान्छे अल्मौनी मात्रै जात हो यो। अर्का हिसाब गर, एक वर्ष पछाडि गएर मिल्यो कि मिलेन र हेर्ने, ए भेटिँदैन। बिहानदेखि लिएर हिँडे 1000 रुपियाँ खर्च भएको, बेलुका हिसाब गर्दाखेरि 70 रुपियाँ हराउँछ, थाहा हुँदैन। एक वर्ष पछाडि कसलाई भनिदिनु, यस्ता कुरा नगरौँ। बैङ्कमा स्टेटमेन्ट हुन्छ, 20 रुपियाँको केक किनेको, चियाको 25 रुपियाँ पनि टी भनेर लेखे पछाडि चियामा तिरेछ भन्ने कुराको स्टेटमेन्ट बैङ्कले कम्प्युटरमा लेखेर राखिदिएको छ, चाहिँदा दिन छापेर निकाले हुन्छ डिजिटल होइन, मोबाइलबाट करेन्सी गर्दाखेरि। अर्को बढाउने के त अब इन्जिनियर बढे पछाडि देशको जङ्गलमै सर यसरी घुम्दै घुम्दै जाने, टक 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 ढुङ्गा छिराउँदै लिएर गएको, क्यारी बनाएको, फुलसुल जम्मै राख्दै लिएर गयो भने के गर्नुपर्छ? विकास होइन त, भत्काउनै पर्छ। झन् एडभान्स नेचुरल हुन्छ होइन त, हुन्छ हुँदैन? इन्जिनियर बढाउने, उत्पादक बढाउने, व्यवसायीहरू बढाउने। व्यवसाय बढ्यो भने के हुन्छ? अनलाइन अर्डर गर्ने बित्तिकै चोटैमा लिएर आएर सामान डेलिभरी गरिदिन्छ यार। त्यो पो सेवा सुविधा हो त जनतालाई। अडिटर बढाउने, अनि उत्पादक बढाउने, व्यवसाय बढाउने। हेर्नुहोस् है, अडिटर बढाउने होइन, उद्योग बढाउने, उत्पादन बढाउने। उपभोग गर्ने धेरै भए पछाडि तपाईँले सबैले उपभोग गर्ने, फेरि फेरि उपभोग गर्ने भए पछाडि मान्छेले धेरै चाहियो होइन, उत्पादन गर्नु पर्यो होइन। अनि यसले के गर्छ? सबैभन्दा ठुलो काम ब्याड डेप्ट्सको अन्त्य गर्छ। ब्याड डेप्ट्स अन्त्य गर्नका लागि पनि नयाँ कदम चाले हुन्छ गोल्डनजी, सोडियमजी गरे हुन्छ। किनभने नेपाली जनता सरलाई 2 लाखको क्रेडिट कार्ड दिउँ, बैङ्कमा पैसा थुप्रिया छ, खाइहाल्छ, खान दिउँ, सिङ्गल खाता बनाएर दिउँ। अब त्यसले 2 लाख खाएर मरेछ भने मरोस्, 2 लाखै मरेछ भने त्यसको अधिकार छ। 2 लाख जाबो यो देशमा मर्दाखेरि 10 लाख गोली खाएर मर्ले 10 लाख दिन हुने, गरी खान्छु भन्ने 2 लाख दिनु हुँदैन, 2 लाख दिने सर्लक्क लिएर गएर लास्टमा तपाईँलाई सिधै टुङ्ग्याइदिन्छु। 2 लाख रुपियाँ दिने क्रेडिट कार्ड उधारो पसलेहरूले बेच्नु नपाउने, कार्ड घोट्न पर्ने, कार्डको ब्याज नलाग्ने, किन बजेटबाट आउँछ, व्यक्तिको पैसाबाट होइन, बैङ्कको कार्ड होइन, त्यो राज्यको कार्ड हो। नोट 500 हजारको हटाइदिने, केही पर्सेन्ट बिग्रिन्छ बिमा राख्ने, अनि सबैलाई क्रेडिट कार्ड दिए पछाडि त्यो कार्ड सिद्धिए पछाडि कमाएन भने कार्ड चल्दैन, पैसा च्याहान पाउँदैन, मोबाइलको सिम कार्ड जस्तो हुन्छ। रिचार्ज गरे टेलिफोन लाग्छ, रिचार्ज नगरे लाग्दैन। कमाए खातामा पैसा आउँछ, फेरि घोट्न पाउँछ, नआए पाउँदैन। छता राखेको ट्याङ्की जस्तो पानी तानेर नियमित भरिरहेको भने छता ट्याङ्कीमा कति हजार लिटर पानी अटाउँछ?
1-2 हजार 3 हजार
1000को होइन ट्याङ्की, अहिलेसम्म कति हजार लिटर हालियो?
कति हाल्यो हाल्यो।
त्यही त हो नि कार्ड भने, कमाउँदै जान्छ निकाल्दै जान्छ, कमाउँदै। त्यो चाहिँ आवश्यक परेको ठाउँ खर्च गर्ने भनेर रिजर्भ ट्याङ्की भने जस्तो ट्याङ्की नै राखेको हो, पैसा त पुग्न दिनु पऱ्यो नि भने यो सबैभन्दा गोल्डन अपर्च्युनिटी हुन्छ। अनि जब ब्याड डेब्ट्स हुँदैन बजारमा, अर्थात् दियो नदिए बिँदैन, दिए उठ्दैन, यो समस्या हल गराइदियो व्यक्तिलाई यो देशमा एक सालभित्र उत्पादनशील उद्योगहरू एटलिस्ट 5000वटा स्टार्ट हुन्छन्। 2 लाखको क्रेडिट कार्ड सिङ्गल खाता बनाउनु, बजार डुब्दैन, उधारो फस्दैन भने कसले काम गर्दैन।
हवस्
अनि अर्को रिकभरी छुटाउनु परेन। अर्को के हुन्छ तपाईँको रिकभरी भनेको पैसा उठाउने मान्छे छुटाउनु परेन, बजारमा अर्काले खाइदिएला भन्ने ठाउँको भाग छुटाउनु परेन। सामान कसरी बिक्छ, सामानको क्वालिटी कसरी दिने, क्वान्टिटी कसरी मिलाएर दिने, आफ्टर सेल सर्भिस भनेको बिक्री पछाडिका सर्भिस सेवाहरू के के दिने, कसरी मान्छेलाई आकर्षण गराउने, विज्ञापनले आकर्षण गराउन कुन कुन विज्ञापन गर्ने। अब विज्ञापनमा काम पाउँछ मान्छेले, उता पाउँछ। कसैको बजारमा उधारो हुँदैन, उधारो भए सरकारको हुन्छ, सरकारको उधारो कमाएर तिर्छ, व्यक्तिले जबले कमाउन थाल्छ, जब बजार चलायमान हुन्छ रासो त्यतिकै भरिएर जान्छ। कुन चाहिँ देशमा छैन। हाम्रा छोराछोरी गएकोलाई त विदेशीका छोराछोरी भन्दैन, विदेशले जाने बित्तिकै उतिखेरै 500को कार्ड भनेर सुरु गराइहाल्छ, क्रेडिट कार्ड 1000को लिमिट भन्छ, अलिकति पैसा कमाउनु थालेपछि 5000को लिमिट भन्छ, दिइहाल्छ, रिना डुबाइहाल्छ, डुबाइहाल्छ। डुबाइदिउँ न हामी नेपाली जम्मैले रिना ह्याप्पी।
हवस्, यो महत्त्वपूर्ण समय र विचारको लागि तपाईँलाई धन्यवाद।
हस् त, नमस्कार।